पाँचवटा इच्छालाई बुझ्न सके हाम्रो जीवन सन्तुलित हुन्छ र निरन्तर प्रगति सफलता हामीलाई मिल्छ। पाँचवटा डिजायर्सहरूलाई, पाँचवटा इच्छाहरूलाई यदि हामीले बुझ्यौँ, राम्रोसँग व्यवस्थापन गर्न सक्यौँ भने जीवनमा सतत रूपले प्रगति हुँदै जान्छ। अब ती पाँचवटा इच्छाहरू के के हुन् त, तिनलाई कसरी बुझ्ने, कसरी व्यवस्थित गर्ने, आजको यो बसाइमा म यस बारेमा हजुरहरूलाई महत्त्वपूर्ण र छोटो सेयरिङ गर्न गइरहेको छु। नमस्कार। आजको दिव्य विचारधाराको यो नवीनतम श्रृङ्खलामा यहाँहरू सबैलाई धेरै धेरै स्वागत छ। आउनुहोस् अब आजको प्रसङ्गमा अगाडि बढौँ। मित्रहरू, यो जो हाम्रो मन छ, यो मनमा अनेकौं प्रकारका हजारौंको सङ्ख्यामा इच्छाहरू आइरहन्छ। एउटा इच्छा आउँछ, अर्को जान्छ, आउँछ, यो चलिरहन्छ। यो यति धेरै इच्छाहरू हाम्रो मनमा आउँछ, त्यो धेरै इच्छाहरू भएको हुनाले तानातान हुन्छ अनि हामीलाई तनाव पनि हुन्छ। हाम्रो इच्छाहरू असीमित हुन्छ अनि त्यसलाई पुरा गर्ने स्रोत चाहिँ सीमित हुन्छ। असीमित इच्छा र सीमित स्रोत, यो दुईटा बिच चाहिँ जहिले द्वन्द्व हुन्छ। एकातिर अनलिमिटेड डिजायर्स, अर्कोतिर limited source. And there is always clash in between unlimited desires and limited source. असीमित इच्छाहरू र सीमित स्रोतहरू बिच जहिले पनि द्वन्द्व हुन्छ अनि त्यो द्वन्द्वकै कारण हाम्रो मनमा अशान्त हुन्छ। त मूल रूपले हेर्ने हो भने हाम्रो मनमा आउने ती सयौँ हजारौँ प्रकारको विचारहरूलाई अथवा इच्छाहरूलाई हेर्ने हो भने मूलभूत रूपले पाँचवटा चाहिँ डिजायर्सहरू आइरहन्छ हाम्रो मनमा। त त्यो पाँचवटा डिजायर्सलाई बुझ्ने र कहाँ चाहिँ अलिक बढी धेरै डिजायर्स आएको छ, कुन चाहिँ अलि अनियन्त्रित प्रकारको डिजायर्सहरू, इच्छाहरू आएको छ, त्यसलाई बुझ्न सक्यो भने अनि तपाईँ हाम्रो जीवन सन्तुलित हुन्छ अनि हामी निरन्तर अगाडि बढ्छौँ। अब त्यो पाँचवटा डिजायर्सहरूलाई, इच्छाहरूलाई बुझौँ। अब त्यो पाँचवटा इच्छाहरू चाहिँ हाम्रो पञ्च इन्द्रिय, पाँचवटा इन्द्रियसँग जोडिएको कुरा हो। त पहिलो डिजायर हाम्रो मनमा धेरै आउने भनेको दृश्य सम्बन्धी, आँखा सम्बन्धीको दृश्य सम्बन्धीको इच्छाहरू, त्यस पछाडि श्रवण सम्बन्धीको इच्छाहरू, त्यस पछाडि स्वाद सम्बन्धीको इच्छाहरू, त्यस पछाडि स्पर्शसँग सम्बन्धित इच्छाहरू, त्यस पछाडि सुगन्धसँग जोडिएको इच्छाहरू। यो पाँचवटा इच्छाहरू आइरहन्छन् हाम्रो मनमा। अब यो अनियन्त्रित रूपमा अगाडि बढ्यो, यसमा सन्तुलन मेन्टेन भएन भने जीवनमा पनि सन्तुलन हुँदैन। अब यसलाई अझ डिटेलमा बुझौँ। हाम्रो मनमा आउने धेरैजसो इच्छा चाहिँ आँखासँग जोडिएको इच्छा हुन्छ, जसलाई हामी दृश्य चाहना भन्छौँ। यो आँखाले के चाहन्छ भन्नुहोस् त? आँखाले के चाहन्छ? सधैँ राम्रो देखौँ भन्छ, राम्रो कपडा लगाउँ म अनि राम्री देख्यौँ, ह्यान्डसम देख्यौँ, ब्युटिफुल देख्यौँ भन्छ। पहिलो चाहना त यही यो चाहिँ धेरै आउँछ। त्यस कारणले नाना थरी कपडाहरू किनिरहनु पर्यो, नाना थरी चाहिँ स्याहार सुसार गरिरहनु पर्यो, शरीरलाई चाहिँ डेकोरेसनहरू गरिरहनु पर्यो, म राम्रो देखियौँ भन्ने आँखाको रूपबाट इच्छा चाहिँ आइरहन्छ। अनि मेरो अगाडि राम्री केटी देखौँ, राम्रा केटा देखौँ, राम्रो सुन्दर ठाउँहरू देखौँ, राम्रो आकर्षक खानेकुराहरू, सामानहरू। यसो ख्याल गर्नुहोस् त, हाम्रो मनमा कति धेरै दृश्यसँग जोडिएको डिजायर्सहरू आउँछ। यो जम्मै आँखाको कारण हो। आँखाले चाहन्छ अनि सोही प्रकारको इच्छाहरू चाहिँ आउँछ। अब कसैको मनमा चाहिँ राम्रो देखिनुपर्छ भन्ने इच्छा चाहिँ यति धेरै आउँछ कि उसले जुनसुकै काम पनि गर्न सक्छ। अनेक गर्छन् मान्छेहरूले, कसैले कालो कपाल बनाए हुन्छ, कसैले रातो बनाए हुन्छ, कसैले हरियो बनाए हुन्छ, कोही कपडा यतातिर टालेको, कोही उता च्यातिएको, कोही साडी, कोही क्याप, कोही चस्मा, हैन, कोही घडी, कोही के, कोही के। यो जम्मै खेल कहाँबाट चलिरहेछ? आँखाले भनिरहेछ भाइ राम्रो देखा, राम्रो देखिनु पर्यो, यो राम्रो देखिने इच्छा। त्यस कारणले दृश्य सम्बन्धीको इच्छा आँखाबाट आउँछ। अब अर्को इच्छा छ कानबाट, श्रवण इच्छा, सुन्ने इच्छा। मलाई मान्छेले यो मान्छे त साह्रै ह्यान्डसम छ, यो मान्छे त साह्रै ज्ञानी छ, यो मान्छे त साह्रै इमान्दार छ, परिश्रमी छ भनेर मेरो प्रशंसा सुन्न चाहन्छु क्या म। मेरो कानले मेरो आफ्नै प्रशंसा सुन्न चाहन्छ है। श्रवण इच्छा भनेको अनेक प्रकारको इच्छा। कसैले म्युजिक सुन्छ है, कसैले अरू कसैको प्रशंसा सुन्छ, त्यो सुनेर आउने जुन छ नि त्यस सम्बन्धीको व्यग्र चाहना हुन्छ, धेरै चाहना हुन्छ। अनि त्यस पछाडि भनिदिन्छ साथीहरूलाई पनि, आज मेरो कार्यक्रम छ, तिमीले उहाँको चाहिँ एकदम राम्रो छ भनेर भनिदिऊ है भनेर भनिदिरहेको हुन्छ, अरूलाई भनेर भनिरहेको हुन्छ, यो मान्छेको साह्रै राम्रो फिडब्याक, मेरो फिडब्याक चाहिँ एकदम राम्रो दिनु है, ऊ त एकदम राम्रो छ भनेर भनिदिनु है भन्ने आउँछ। कहीँ सभाहरूमा नेताजीहरूको बारेमा, अरू कसैको बारेमा होइन, त्यस्तो प्रकारको चाहिँ विशेषणहरूले भरिपूर्ण केही शब्दहरू भनिदियो भने उनी मक्ख परिरहेको हुन्छन् क्या। श्रवण इच्छा हुन्छ, म राम्रो छु, म सब कुरामा ठिक छु, यस्तो खालको प्रशंसासँग जोडिएको चाहिँ इच्छाहरू श्रवणबाट आइरहेको हुन्छ।
अब त्यस्तै गरी स्वादको इच्छा, स्वादको इच्छा झन् धेरै आउँछ। आँखा पछाडि मलाई लाग्छ सबभन्दा धेरै इच्छा हाम्रो मनमा स्वादको आउँछ, खानेकुरालाई मिठो खाना पाइयोस्, मिठो खाना पाइयोस्, यो जिब्रोले स्वाद। अनेक प्रकारको खानेकुराहरू यो संसारमा कति प्रकार खानेकुराहरू छ र भन्नुहोस् त। ओ my God, कति धेरै छ। मान्छेले राति 12 बजी पनि खाइरहेछ, 1 बजी पनि खाइरहेछ, बिहानै उठेर 6 बजी पनि खाइरहेछ, चुरोट पनि खाइरहेछ, गाँजा पनि खाइरहेछ, रक्सी पनि खाइरहेछ, पिज्जा पनि खाइरहेछ, मोमो पनि खाइरहेछ, हैन, बिरयानी पनि खाइरहेछ। यो अनेक प्रकारको खानाहरू कसरी आविष्कार भयो होला, कसरी निर्माण हुन थाल्यो होला भन्दा जिब्रोको कारण, स्वाद इच्छाको कारण। यो मान्छेको स्वाद लिने इच्छा यति तीव्र गतिमा बढिरहेको हुन्छ, त्यस कारणले शरीर जेसुकै होस् तर खानु चाहिँ पाइयोस्, खानु चाहिँ पाइयोस्। अर्को चाहिँ स्वाद इच्छा। तिनवटा इच्छाको बारेमा हामीले कुरा गरिसक्यौँ। आँखाबाट आउने दृश्य इच्छा, कानबाट सुनिने श्रवण इच्छा, अनि जिब्रोबाट स्वाद इच्छा, तिनवटा। अब अर्को सुगन्ध इच्छा, मेरो शरीर मगमग मग गनाओस्, बास्ना आओस्, गनाओस् होइन बास्ना आओस्, मगमग बास्ना आओस्, फुलको बास्ना लिन पाऊँ, होइन, मेरो रुम चाहिँ एकदम बास्नादार होस्। नाकले के खोज्छ? मिठो बास्ना, एकदम राम्रो बास्ना, एकदम राम्रो बास्ना, बास्नाको पछि लागिरहेको हुन्छ, है, एकदम सुगन्धित बास्ना होस् भनेर। त्यस कारणले आजकल मान्छेले खानेकुराहरूमा पनि अनेक प्रकारको चाहिँ सुगन्धहरू हालिरहेको हुन्छ। खानेकुराहरूमा पनि, आफूले लाउने कपडामा पनि सुगन्ध लगाइरहेको हुन्छ, आफ्नो बस्ने कोठामा पनि सुगन्ध लगाइरहेको हुन्छ। सुगन्धको इच्छा पनि हाम्रो मनमा आइ नै रहेछ। चारवटा। र अन्तिम चाहिँ स्पर्शको इच्छा, हामीले राम्रो फिल गरौँ, राम्रो फिल गरौँ, राम्रो राम्रो कुराहरूको स्पर्श गरौँ, छालाले सकुन महसुस होस्, त्यही प्रकारको नै आउँछ, हैन। त्यस कारणले गर्दाखेरि यो पाँचवटा चाहिँ डिजायर्सहरू हाम्रो मनमा आइरहन्छ, पाँचवटा इच्छाहरू आउँछ। अब यो बिच ब्यालेन्स मेन्टेन गर्नुपर्छ। ब्यालेन्स मेन्टेन गर्नको लागि हामी सबले ख्याल गर्नुपर्ने कुरा चाहिँ के हो भने हामीले हेर्नुपर्छ क्या, ममा कुन चाहिँ इच्छा, एउटा कुनै इच्छा धेरैभन्दा धेरै भयो भने त्यहाँ सन्तुलन बिग्रिन्छ अनि खतम हुन्छ। यो ख्याल गर्नुपर्ने कुरा छ है। कुनै एक इच्छा चाहिँ तीव्र गतिमा बढ्यो, पाँचवटा इच्छाहरू समानुपातिक रूपमा ब्यालेन्स रूपमा आयो भने ठिकै छ, तर तीव्र गतिमा, एकदम तीव्र गतिमा धेरैभन्दा धेरै कुनै एक इच्छा मात्रै बढ्यो भनेदेखि अब जीवनमा सन्तुलन पुरै गुम्छ, अनि सन्तुलन गुमेपछि त हुने एक्सिडेन्ट नै हो। मान्छे चाहिँ धेरै जसो चाहिँ दुईटा इच्छाबाट प्रताडित हुन्छ, त्यो भनेको दृश्यबाट र स्वादबाट। एक नम्बरमा राख्ने भने दृश्य, दुई नम्बरमा राख्ने स्वाद। अब मानिलिनुहोस् आफूले आफूलाई हेर्नु पर्यो, ममा चाहिँ दृश्यको डिजायर चाहिँ अलिक धेरै रहेछ, म राम्रो देखिनुपर्छ। अनि राम्रो देखिने नाममा अनेक प्रकारको क्रिमहरू घस्नु पर्यो, अनेक प्रकारको चाहिँ फेसनहरू गर्नु पर्यो, अनेक प्रकारको कपडाहरू लाउनु पर्यो, अनि मान्छेले म बाहिर जाँदाखेरि मेरो एप्रिसिएसन पनि गरिदिनु पर्यो। अनि त्यो उसै त्यो दृश्यमा मात्रै ऊ दौडिरहन्छ क्या। अनि राम्री केटी चाहियो, राम्रो केटा चाहियो, है, सबै राम्रोको खोजीमा मात्रै हुन्छ। अनि त्यस्तो चाहिँ सधैँ त पुरा हुँदैन, अनि सधैँ पुरा नभएपछि मन भड्किन्छ, मन भड्केपछि सन्तुलन गुमि नै हाल्छ अनि एक्सिडेन्ट हुन्छ। यो कुरा ख्याल गर्नुपर्छ। र दोस्रो के छ, स्वादको। कोही मान्छे खानु भनेपछि मरिहत्ते गर्छ, खानु भनेपछि चाहिँ ओहो कहिले शुक्रबार आउँछ, कहिले शनिबार आउँछ, कहिले छुट्टी आउँछ, खानुको लागि अथवा स्वादको लागि यति मरिमेटेको हुन्छ, शरीर ध्वस्त भइसकेको थाहा छैन। चाउमिन खाँदा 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 शरीर सिद्धिएको छ, मोमो खाँदा खाँदा शरीर सिद्धिएको छ, बिरयानी खाँदा खाँदा शरीर सिद्धिएको छ। शरीरको केही मतलब छैन, तर खानु पाए हुन्थ्यो जतिखेर पनि जस्तो पनि। यसले एकातिर स्वास्थ्य खतम बनाएर आउँछ, अर्कोतिर अनावश्यक खर्च पनि बढाउँछ। त्यस कारणले हामीले सबभन्दा पहिला चाहिँ यो पाँचवटा डिजायर्सलाई चिन्नुपर्छ र आँखा बन्द गरेर बस्ने, आँखा बन्द गरेर कहीँ बसेर हेर्ने, मेरो जीवनमा कुन चाहिँसँग जोडिएको इच्छा चाहिँ धेरै आएको छ, दृश्यसँग आँखासँग जोडिएको आएको छ कि स्वादसँग छ कि श्रवण छ कि बास्ना छ कि स्पर्श छ कि हेर्ने। अब जुन चाहिँ अलिक बढी आउँछ, जुन चाहिँ अलिक बढी आउँछ, धेरै मात्रामा आउँछ, जुन धेरै मात्रामा आउँछ अनि ख्याल गर्ने, ओहो म त खानु भनेपछि त हुरुकै हुँदो रहेछु, हेर मेरो शरीर बिग्रिसक्यो, म त पुरै खतम हुन लागिसक्यो, थाहा पाउनु। अनि थाहा पाएपछि करेक्सन सुरु हुन्छ, अनि करेक्सन गरेपछि त त्यहाँबाट समस्या हुँदैन। हामीले यो कुरा चाहिँ बहुत राम्रोसँग ख्याल गर्नुपर्छ। यदि कुनै एउटा डिजायर चाहिँ तीव्र गतिमा अगाडि बढ्यो भने त्यसले हाम्रोमा मनमा अशान्ति ल्याउँछ, जीवनमा खटपट भइ नै हाल्छ। त्यस कारणले अब कति डिजायर ठिक हो त, यो पनि अर्को प्रश्न छ। कति डिजायर ठिक हो भन्दा जीवन चलाउनलाई जति आवश्यक पर्छ त्यति डिजायर ठिक हो, हैन। एउटा सफा देखिनु, राम्रो देखिनु त राम्रै हो, तर त्यसैको पछि मात्रै लाग्नु चाहिँ राम्रो होइन।
चिटिक्क परेको सफा कपडा लाउने, नयाँ कपडा लाउने, सफा कपडा लाउने, त्यो एकदम राम्रो हो, एकदम राम्रो हो। यो गर्नु पनि पर्छ, क्लिननेस प्युरिफिकेसन गर्नुपर्छ। तर त्यसैको लागि मात्रै लाग्ने, महिना महिनामा नयाँ नयाँ कपडाहरू लगाइराख्नु पर्ने, महिना महिनामा चाहिँ ठाउँ ठाउँमा गएर हेरिरहनु पर्ने, मान्छेले मेरो प्रशंसा गरिदिइरहनु पर्ने, गरेन भने एकदम गाह्रो हुने, सामाजिक सञ्जालमा खालि त्यसकै मात्र चित्र हालिरहनु पर्ने, त्यसैको मात्रै कुरा गरिरहनु पर्ने। यदि यस्तो भयो भने चाहिँ मन एकदम काबुमा नबसेको घोडा जस्तो हुन्छ, नियन्त्रणमा नबसेको घोडा जस्तो हुन्छ। यसले लगेर हामीलाई दुर्घटनामा ल्याउँछ। आँखाको मात्रै होइन, स्वादको पनि त्यही त हो नि। शरीरलाई चाहिने भिटामिन्सहरू के के हो त? शरीरलाई चाहिने कति खानेकुरा चाहिने हो त? कति खानुपर्छ, कति आवश्यक हो, के के खानेकुरा खाँदा यो शरीर स्वस्थ हुन्छ, यो कुरा बुझेर जीवनयापन गर्नको लागि त खानु परिहाल्यो। जीवनयापन गर्नको लागि जति आँखा सम्बन्धीको डिजायर चाहिन्छ, जति कान सम्बन्धीको चाहिन्छ, जति नाक सम्बन्धीको, जति जिब्रो, जति छाला, जीवन चलाउनलाई जति चाहिन्छ त्यति चाहिँ लिने, तर त्योभन्दा एक्सट्रिममा नजाने, धेरै चाहिँ नजाने। त्यसैको पछि मात्रै लाग्यो भने जीवनमा सन्तुलन गुम्छ। जीवनमा सन्तुलन गुम्ने बित्तिकै दुर्घटना हुन्छ। एउटा कुदिरहेको साइकलमा सन्तुलन जब बिग्रिन्छ त्यो मान्छे लड्छ। ठिक त्यस्तै गरी हाम्रो यो पाँचवटा डिजायर्सहरू जो छ, जो हाम्रो पाँचवटा इच्छा छ, यसलाई ठ्याक्कसँग सन्तुलनमा राख्ने र थाहा पाउने, बेला बेला हेर्ने, म कहाँबाट बिग्रिँदैछु, म आँखाबाट बिग्रिँदैछु कि म नाकबाट बिग्रिँदैछु कि म जिब्रोबाट बिग्रिँदैछु, म कहाँबाट बिग्रिरहेको छु, म कहाँबाट भड्किरहेको छु, म कहाँबाट अनलिमिटेड डिजायर्समा जाँदैछु, यो कुरालाई ख्याल गर्नु जरुरी छ। अब यसलाई ख्याल गर्यो भनेदेखि हामीले निश्चित रूपमा अब यो ब्यालेन्समा आउँछ अनि ब्यालेन्समा आइसकेपछि त जीवनमा निरन्तर प्रगति हुन्छ। आज संसारमा जति मानिसहरूले प्रगति गरेका छन् उनीहरूले यो पाँचवटा इन्द्रियहरूमा बहुत ठुलो मेन्टेन गरेका छन्, बहुत ठुलो ब्यालेन्स मेन्टेन गरेका छन्। उनीहरूको पाँचवटा डिजायर्समा बडो ठुलो चाहिँ ब्यालेन्स मेन्टेन भएको छ। तर अधिकांश मान्छेलाई हेर्ने भने यो पाँचवटा डिजायरमा मेन्टेनै छैन, ब्यालेन्सै छैन, एक एक ठाउँमा चिप्लिरहेको छ। अनि एक ठाउँमा चिप्लेपछि इज्जत पनि सकिन्छ, पैसा पनि सकिन्छ, ऊर्जा पनि सकिन्छ, जीवनमा सफल हुँदैन, जीवनमा समस्या समस्या आउँछ। अतः यो पाँचवटा डिजायर्सलाई चिन्ने र यसलाई ब्यालेन्स गर्ने, कुनै एक डिजायरबाट आफू भड्किरहेको रहेछ भने फेरि फर्केर आउने। यसको लागि चाहिँ शान्त बसेर 5 मिनट शान्त बसेर स्वयंलाई निरीक्षण गर्नुपर्छ। 5 मिनटको साइलेन्स सिटिङ गरौँ अनि स्वयंलाई हेरौँ। यतिलाई स्वयंलाई हेरिसकेपछि निश्चित रूपमा म कहाँबाट बिग्रिरहेको रहेछु, म कहाँबाट भड्किरहेको छु, मेरो कुन इच्छाले मलाई चाहिँ दुःख दिइरहेको छ, त्यो कुरा थाहा हुन्छ। आजलाई यति नै। Thank you very much. भवतु मङ्गलम।